सेवारो नमस्ते मेरो साथीहरू, आज पनि उपस्थिति भइसकेको छु। आज चाहिँ अल्छी एकदम लागेर है म चाहिँ के गरौँ गरौँ भएर चाहिँ बसिराखेको थिएँ। यस्तो कति कोठामा एक्लै बस्नु, मोबाइल हेर्नु, टिकटक हेर्नु, याद हेर्दा हेर्दा अल्छी लागेर अब चाहिँ जानुपर्छ भनेर चाहिँ म हिँड्नु आँटेको छु। भ्लग कहाँ बनाउँछु त्यो भिडियो अन्तिमसम्म हेर्नु मेरो साथीहरू। साथीहरू नि यहाँनिर आमा टिकटक बनाउने लहर। अनि साथी हो, म चाहिँ लगभग लगभग धेरै दिनपछिको अन्तरालमा चाहिँ यहाँनिर मङ्गलबारीको सिमसार आएको छु है। आज फेरि एकदमै लास्टै गर्मी छ, गर्मी भए पनि यसो है भ्लग बनाइदिउँ भनेर आएको। जस यहाँनिर त्यति साह्रो ठाउँहरू चाहिँ परिवर्तन भएको छैन है। तर साथीहरू है एकदमै अहिले चाहिँ है यहाँको जुन आउने सङ्ख्या छ नि एकदमै घटेको छ है। किनभने अब जतैततै हाम्रो पथरीतिर अब यो मङ्गलबार जतैततै सेकुवा खाने ठाउँ स्पोटहरू धेरै भएको कारणले गर्दाखेरि है यहाँनिर चाहिँ मान्छेहरू आउने छोडिसक्यो है। यहाँ तपाईँले देख्नुहुनेछ अहिले सबै बासी चौरीतिर मान्छेहरू जान थालेको छन्। यहाँनिर पहिला कस्टमहरू पनि राख्थ्यो, अहिले कस्टमहरू पनि मान्छे नआएको कारणले गर्दाखेरि बन्द छ भने यहाँनिर तपाईँले देख्नुहुन्छ सिमसारमा यस्तो खालको छ है। यो चाहिँ पहिला यही ठाउँमा खुट्टा टेक्ने ठाउँ हुँदैन थियो, यति साह्रो भिड हुन्थ्यो भने अहिले यही ठाउँमा मान्छेहरूको हाहाकार छ, मान्छेहरूको अभाव छ, हिँड्ने यहाँनिर आउने ग्राहकहरूको अभाव छ है। दोकानहरू अहिले पुरा झिँगा धपाउँदै बस्ने अवस्था आएको छ मान्छे नभएर। ए भ्यालेन्टाइन डे भएको भए अब यो फुल लगेर दिनुहुन्थ्यो। पुरा यहाँनिर अब मान्छे नभएर हो झिँगा मार्दै धपाउँदै गफ गर्दै यतिकै। पहिला यही ठाउँ हो, कुनै बेला यस्तो भिड हुन्थ्यो, यस्तो भिड हुन्थ्यो। अब अहिले यही ठाउँमा मान्छे नभएर हेर झिँगा धपाउँदै बस्दैछन् मान्छेहरू, पसिना यसरी भएर बस्दैछन्। तपाईँले देख्नुभएको परेको यस्तो घरहरू चाहिँ पिकनिक स्पट है। अनि यही ठाउँमा हो पहिला धेरै मान्छे हुन्थ्यो है। म पनि पहिला आइरहेको, मेरो त घर यहीँ नजिकै हो। हेर्नुहोस् है, अब यो मङ्गलबारको सिमसार चाहिँ एकदमै सुकिसकेको जस्तो लाग्यो मलाई चाहिँ। छैन मान्छे यत्रो ठाउँमा एक दुईजना दुई चारजना मान्छेहरू मात्रै छन्, छैन टोलीहरू छैन यो ठाउँमा। त्यो भएको कारणले गर्दा यहाँ आउँदाखेरि कम्ता भिड हुँदैन थियो, आइराखिन्थ्यो। अहिले यसको महत्त्व घटेको होइन, ग्राहकहरू चाहिँ अलिक अर्कोतिर सरेको अथवा धेरै मान्छेहरू चाहिँ बाहिर पनि गएको है, अब होइन देश विदेश बाहिर गइसकेका छन्, त्यो भएर पनि पातलो हुनसक्छन्। अर्को कुरा अब स्पोटहरू धेरै धेरै नयाँ नयाँ ठाउँ बनिँदैछ र मान्छेहरू पनि नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्न जान्छन्। त्यो भएको कारणले गर्दाखेरि यो ठाउँ पुरानो भएको कारणले गर्दाखेरि मान्छेहरूको अलिकति आवजात कमी मात्रै भएको। मेरो साथीहरू गर्मी एकदम बढ्यो है साथीहरू, त्यही भएर म पनि कुल्फी खाँदैछु, कुल्फी खाएर गर्मी छल्दैछु। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट। अरे भाइ म पनि आउनु त्यहाँ?
आउनु पर्यो क्या।
ल म अब एकछिन हेर्छु कि तिमीहरू कतिको खेल्दो रहेछ होइन तिमीहरूले।
यार यस्तो खतरा, यहाँ सबै खत्रै खतरा हो नि।
अनि भित्र त्यो उयो लेउहरू उयो हुँदैन?
होइन दाइ, यो
चस्माले त पानी
अर्ग्यानिक हो, अर्ग्यानिक पानी हो। यहाँ यो खालको पनि हाम्रो यता रमाइलो छ है भाइहरूको।
भिजेर पर्ने।
हेर त्यहाँनिर यस्तो छ। पऱ्यो भने तिमीले बचाउने ल भाइ। अब नआउने म पनि। केटी मान्छेहरू आएको चिमा गर।
अनि कहाँ तपाईँले चाहिँ फेरि भ्लगमै देखाइदिएको त तपाईँले।
अनि भ्लगमा त देखाउने त हो, अनि पुरै देखाउने होइन नि त। छोरी मान्छेहरू एकछिन नआउँ होला, केटी मान्छेहरू एकछिन नआउँ होला। यहाँ हामी लुगा खोल्दैछौँ, नुहाउनुको लागि तयारी अवस्थामा छौँ। एक्सक्युज मी, ल कट्टु त भित्रबाट लिएर आएको छ खतरै।
मिस्टर हाङ के छ अरे?
मिस्टर हाङ भ्लग।
भ्लग।
भाइ हेर।
सब्सक्राइबर?
सब्सक्राइबर 300 मात्रै छ कि, तर तिमीहरूले गऱ्यो भने होइन 800 पुग्न सक्छ।
बात तो सही है।
हामीले गऱ्यौँ भने 800 पुग्छ।
ल सपोर्ट हान्नुपर्छ। हेर भाइ, तिमीहरूको ठाउँमा आएर म होइन।
यस्तो यहाँ मैले अघि लाइक कमेन्ट सब्सक्राइब भनिसकेको।
माया गर्नुपर्छ। यो लुगा यो हराउँदैन होइन भाइ, लुगाहरू लुगा त हराउँदैन नि। या के छैन यता?
फेरि भरे माटोमा
हैं? ये क्या हो गया?
आम्मामा, खुट्टा कति साह्रो दुख्यो। म चाहिँ भाइहरूसँग पौडी खेल्नको लागि यता लागिसकेको छु। अब एकछिन नेचुरल पानीमा पौडी खेल्छु। भाइहरू सपोर्ट गर्ने हो कि भन त? सब्सक्राइब गर्ने हो नि होइन? भ्लगमा भाइहरूले सब्सक्राइब गर्नु छ है। अब सब्सक्राइब गरेन भने भाइहरूलाई फेरि भरे कारबाही हुनेछ है। किनभने यहाँ भाइहरूले मलाई जबरजस्ती पौडी घुमिरहेको छ है। ल मेरो साथीहरू, म चाहिँ अब मोबाइल समयसम्म नुहाउँदैछु।
मोबाइल डुब्दा केही हुँदैन।
मोबाइल डुब्दा त बिग्रिन्छ होला नि यार भाइ, जस्तै भए पनि यार। हुन त महँगो मोबाइल हो कि, महँगो मोबाइल भए पनि पानीले त अनि महँगो
भिडियो त अफ छ नि।
हरामी हो बेटा।
ए अर्कै छ।
कस्तो भिडियो आउँछ भनेर म कस्तो खिच्चा गर्दै क्या भाइ। त्यही त नि।
मोबाइल लम्बै छिर्दिनु अरे, छिर्ला नि त उनको मोबाइल।
आमामा डुबाउने पो रहेछ नि झन्। धन्न मलाई चाल्नु आउँछ र मात्रै भाइ यार, नत्र त म पनि डुब्थेँ यार।
भ्लग आइरहेको थियो अघि।
हो नि त। अनि भाइहरू तिमीहरू घर चाहिँ कता यतै हो?
हाम्रो यतै हो।
पहिला पहिला यहाँनिर मान्छे एकपल्ट डुबेर मऱ्यो, त्यहाँदेखि बन्द भएको थियो नि त यो खेल्नु।
यी केटाहरूले स्टन्ट देखाइदिन्छ एक एक पालि।
न स्ट्यान्ड त कडा देखिन्छ नि भाइहरूले, कस्टमरलाई माथि दाना चाहिँ देखाइदिन्छ फेरि। एकदम रमाइलो भइरहेको छ है मलाई भाइहरूसँग पौडी खेल्दाखेरि है। यस
दाइको भ्लगमा सबले सब्सक्राइब लाइक हानिदिनु होला होइन, सकेसम्म होइन।
यतिको सपोर्ट गर्ने भाइहरू चाहिँ हुनुपर्छ है।
हामी पनि छौँ चारजना, हामी पनि भरे गएर यसो सब्सक्राइब गरिहाल्छौँ।
चारजना गाइजले अनि एकजना यहाँनिर हाम्रो के अरे अर्को भाइ पनि छ यहाँ, घरको र छिमेकीको सबै लुगा धुनु आएको छ भाइ चाहिँ है।
घरको छिमेकीको
छिमेकीको घरको आफ्नो सबै लुगा धुन आएको छ। भोलि पर्सि यो जतिको यतिको भाइ चाहिँ है पाइयो भने चाहिँ जुनै पनि केटीले भाग्यो माने, किनभने यो भाइले त भोलि पर्सि बुढीको लुगा पनि धोइदिन्छ।
उता देखाइदिनु न मजाले हौ।
भाइले चाहिँ भोलि पर्सि होइन बुढीको लुगा पनि धुन सक्छ, हो किन भन भाइ, हो किन भन।
हो नि दाइ,
अनि यतिको गरेपछि त अनि यतिको गरी माया गर्ने मान्छे त कहाँ भेट्छ त भन त।
चिन्ता नगर्नु न दाइ, तपाईँलाई धेरै धेरै माया छ होइन।
ल ठिक छ मेरो भाइहरू,
यसो आउनुभएको छ सिमसारतिर है।
ल खतरै पौडी खेल्छ।
वाह खतरा खेल्नु हुँदो रहेछ। ल ल ल, यतिको जोस चाहियो है अहिलेको युवामा। अरे
आम्मामा, तिमी चाहिँ युवा होइन भाइ?
म पनि युवै हो,
हामी जेन्जी युवा हो, जेन्जी।
जेन्जी, तिमीहरू जेन्जी हेर, म चाहिँ जेन्जी ठ्याक्कै कटेको है भाइहरू।
युवा।
एकछिन भयो भने रमाइलो भयो भाइहरूसँग पौडी खेलेर, एकछिन भए पनि एडजस्ट भयो।
कसले खोज्छ
अब मामा कसले खोज्छ पो भन्दैछ भाइ, तर अल्छी पो त।
मलाई
हेर खुट्टा समात्यो।
ल यहाँ आएर भाइ कस्तो खतरा हुन्छ हेर, यता देखाउ।
नेचुरल चस्माबाट हेरिदिउँ।
ओ
हैट मारो नि।
भाइ हेर ल, कतिको पर पुग्न जान सक्छु ल।
ल पर पुगेर आउनु, मोबाइल चाहिँ गायब होला नि।
यहाँ निकाल भाइ, हामीलाई पनि भ्लगमा ठक्क।
ल
दाइ उहाँ जाँदै हुन्छ होइन। दाइ चाहिँ आज दाइको आज भ्लगमा अझै एक्सपिरियन्स धेरै देखिएको छ।
ओ बाङ्गो गए पनि
उहाँ दाइ पुगिसक्नु भयो होइन। दाइलाई चाहिँ फेरि गहिरोमा मात्र मनपर्छ अरे क्या।
म त फेरि गएर मात्रै मनपर्छ कि चिजहरू पनि।
अँ दाइ
इन्जोय इन्जोय। ल भाइहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया है।
ओके।
ल एकछिन भयो भने यस्तो रमाइलो भयो, रमाइलो भयो भाइहरूसँग पनि। ल भाइ म निक्लिन्छु ल, तिमीहरू खेलिराख। कुन चाहिँ च्यानल सब्सक्राइब गर्नेहरू दाइको? यतिको जोस हुनुपर्छ, यतिको जोस हुनुपर्छ भाइहरूको जोस। मेरो साथी ल मेरो भाइहरू बाई। ल ल ओके ओके मेरो भाइहरू ल। फाइनलै कस्तो नुहाइधुवाइ गरेँ, पुरा फ्रेस पनि भयो है, अनि निक्ल्यो पनि। तर भित्र चाहिँ मेरो गाई चाहिँ भित्र चाहिँ कट्टु चिसो क्या, दुईवटा कट्टु छ फेरि,
के बोले भाइ? के बोले? के बोले?
एउटा होइन दुईवटा कट्टु छ, दुईवटा कट्टु दुइटै भिजेको छ। अब निचोरेर काला पनि नाङ्गे पनि बस्ने कुरा भएन,
बात तो सही है।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर यत्तिकै हिँडिरहेको छु। यो धन्दा अलिक पेन चाहिँ बाक्लो भएको कारणले गर्दाखेरि देखेको छ। यहाँ छिर्ने बित्तिकै फेरि सेन्टै अर्कै छ क्या मेरो साथीहरू आएको छ होला।
मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा।
के अरे सेकुवाको सेन्टहरू क्या अब यस्तो तरिकाले बनाउँदै गरेको हुन्छ क्या, तपाईँलाई म देखाउनु चाहिँ। तर भाइले पुरा दामी पोल्दैछ, यता पनि पोल्दैछ। मासु काट्ने ठाउँ चाहिँ यहाँ हो, यहाँ ठाउँबाट मासु लग्यो। अनि यहाँनिर आम्मामा दमादम चकाचक हुँदो रहेछ नि त टोलीहरूको त्यहाँ। प्रत्येक प्रत्येक उयसमा भइरहेको छ मेरो साथीहरू हेर्नुहोस्। यता अङ्कलले दम दह्रो हानेछ। अङ्कल दिनमा कति किलो जस्तो जान्छ भन्नु त मासु? 50-60 केजी जान्छ होइन? अनि यस भाइहरू नुहाइसक्यो? ल भाइहरू अब जान्छु म।
जानुभएको छैन?
ल ल यस ह्यान्डसम ह्यान्डसम भाइहरू ल।
हामी यस्तो भइसक्यो, फ्रेस भएर आइसक्यो।
आमामा म पनि फ्रेस भएन यार भाइहरूमा आएको एकछिन त।
फ्रेस भएर तपाईँलाई ठ्याक्क ल।
ल अनि ल भाइहरू बाई, ल फेरि फेरि भेट्दै गरौँ ल। तर मान्छेहरू चाहिँ टन आउने क्रम छ रहेछ, म त छैन होला भनेको त बाहिरबाट त्यति देखेको थिएँ नि। तर हेर्नुहोस् मासुहरू यस्तो तरिकाले सेकुवा हान्दै हुन्छ हाम्रो दिदीहरूले। अनि यहाँ फेरि नयाँ बनाउने फेरि तर्खर जारी रहेको छ भने पोल्ने पोल्दैछन्, हान्ने हान्दैछन्। ल यो सँगै आजको मेरो मङ्गलबार सिमसारको भ्लग यहीँबाट तपाईँहरूमा बिदाउन चाहन्छु, यहीँ टुङ्ग्याउन चाहन्छु। र मेरो भिडियो तपाईँहरूले हेरेपछि कस्तो लाग्यो सल्लाह सुझाव अनि कमेन्ट, आफ्नो राय सुझाव पनि दिनुहोला। राम्रो भए राम्रो अथवा नराम्रो भए यो बनाउनुपर्छ, यस्तो भए हुन्थ्यो भन्ने तपाईँहरूले त्यसको ठाउँको बारेमा गलत अनि कमी कमजोरीलाई पनि रिकमेन्डेसन गरिदिनु होला र कमेन्टमेन्ट गरिदिनु होला। र आउने दिनहरूमा कुन खालको तरिकाले जाँदाखेरि चाहिँ राम्रो हुन्छ, भ्लग बनाउँदा राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूको राय पनि राखिदिनु भन्दै तपाईँहरूमा आज बिदा हुन चाहन्छु। Bye bye, sign off from this right now today's vlog. त्यति दिनसम्म बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।